एक अर्कोलाई ममता गर्नु नगर्ने जस्तो भइसकेको छ। वर्गीय माया फैलाउँदै जाने अवस्था नजिक आइसकेको छ। एक अर्कोलाई ममता गर्नु नगर्ने जस्तो भइसकेको छ।
ल तपाईँको सबै मोबाइल
मै जान्ने सुन्ने मै ठुलो ठालो, सानो सोच राख्ने ठुलो मान्छेलाई बुझेर हेर कल्पनाबाट संसार फेर्ने महान विचारलाई। मै जान्ने सुन्ने मै ठुलो ठालो, सानो सोच राख्ने ठुलो मान्छेलाई बुझेर हेर कल्पनाबाट संसार फेर्ने महान विचारलाई। भविष्य उसले कसरी देखोस्, वर्तमान मात्र हेर्दछ उसले। अर्काको मर्का बुझ्न के खाँचो, मन परितन्त्र चाहन्छ उसले। कसैलाई जित्न रहर छैन, संसार जित्न चाहन्छु। कसैको धन चाहिन्न मलाई, सबैको माया रोज्दछु। झुट्टा संसार चाहन्न, सत्यको बाटो हिँड्दैछु।
खिचिदिनुहोस् न एकचोटि, म
अरू कसलाई दिनु?
ए सलाम, आराम नमस्ते, नमस्ते, आराम हुनुहुन्छ? ल ठिक छ। ल हजुर। ए ल
ल अरू।
आउनुहुन्छ शान्ता ए
तयारी लगभग पुरा भइसकेको छ नि।
ल कमरेड महासचिव हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फबाट र खास गरी तर्फबाट यहाँलाई र यो टिमलाई, सबै कमरेडहरूलाई हामी सबै परिवारको तर्फबाट, संस्थाको तर्फबाट, यहाँका कमरेडहरू चाहिँ हाम्रा भोलिको लागि हामीले तयारी गरिराखेका छौँ। त्यसपछि अहिले अब सबभन्दा थाक्नु भएको छ, टाढाबाट आउनु भएको छ। हामी अब खानाको लागि अब चाहिँ नि के के हुन्छ व्यवस्थापनका साथीहरूले खाना तयार गर्दा हुन्छ जस्तो लाग्छ।
हुन्छ
त्यो चाहिँ राम्रो हो है लास्टको।
त्यति हो कि।
अब
को जुलुस झाँकी सहित यस कार्यक्रम स्थलमा प्रवेश गर्दैछ। कृपया सो जुलुसलाई अथवा सो झाँकीलाई यता मञ्चको दायाँपट्टिको मैदानमा आफ्नो सांस्कृतिक प्रस्तुति उहाँहरूको प्रस्तुत गर्नुहुन म हार्दिक अनुरोध गर्दै र त्यसपछि यो अलिकति ठाउँ पनि बाटो छोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय नेतृत्व आदरणीय महासचिव कमरेड विप्लव सिंहलाई स्वागत गर्न सल्यानी जनताको लस्कर आफ्ना झाँकीहरू सहित उपस्थित भएको छ। यो झाँकीलाई, यो बागचौर नगरपालिकाको झाँकीलाई यो डोरी क्रस गरेर दायाँपट्टि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यता गेटबाट अनावरण गर्नुहुनेछ र यस अवसरमा सल्यानी जनताले महान जनयुद्ध दिवस भव्य रूपमा मनाउन र महासचिव विप्लव कमरेडलाई स्वागत गर्न यहाँ उपस्थित भएका छन्। हात हानेर फाल्न र जनवादी व्यवस्था।
फाल्नको लागि शिलान्यास गरिएको दिन हो। यस दिनमा सल्यानी जनतालाई सम्बोधन गर्न महासचिव कामरेड विप्लव आउनुभएको छ र आदरणीय महासचिव कामरेड विप्लव सिंह कार्यक्रम हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली श्रमजीवी जनताका केन्द्रीय हेडक्वार्टर अथवा केन्द्रीय नेतृत्व, नेपाली राजनीतिका शिखर पुरुष आदरणीय महासचिव कामरेड विप्लव सिंह तपाईहरूको झाँकी हेर्न यहाँ उपस्थित हुनुभएको छ। कृपया तालीको गटगटाहट नछुटाउनु हुन म हार्दिक अनुरोध गर्दछु। नाच्ने कामरेडहरू नाच्नुहुन्छ, ताली कृपया सबैले ताली बजाएर महासचिव कामरेडलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता अघि मैले भने रोडतिर हुनुभएका जनसमुदाय अथवा कामरेडहरू यता विपिन स्मृति पार्कभित्र जानुहोला, त्यहाँ सजिलो छ, हावा पनि चल्छ, पर्दैन। यहाँहरू बुजुर्ग हुनुहुन्छ, यहाँहरू जान्ने बुझ्ने हुनुहुन्छ, कहाँनिर बस्दा सजिलो हुन्छ, यहाँहरू सबैलाई थाहा छ। एकैछिन यो झाँकी प्रस्तुत भइरहनेछ र अब सबै जनताहरू, हाम्रा आदरणीय नेतृत्वगण, यो भूमि एउटा ऐतिहासिक भूमि पनि हो बागचौर। यो भूमिले रगत बगाउन सुरु गरेको हो र यो भूमिले समाजवादको सबै जनसमुदाय तथा कमरेड भएर अलि राम्रोसँग कस्तो गर्दा राम्रो हुन्छ तपाईँलाई थाहा छ। बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता बेलायतीको बुटातिर भन्दा फिल्डतिर आउनुपर्ने हुन्छ, आउनु होला कृपया। खालीको झाँकी अगाडि आउनु होला कृपया। रेम्बो कामरेड अगाडि ल्याउनुहोस्।
म जनयुद्धलाई मात्रै स्मरण गरिरहेको छैन। 7 सालको क्रान्तिमा राणाहरूका विरुद्ध त्यस बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन क्रान्ति भएको थियो त्यो क्रान्ति सम्झना लायक छ। त्यो क्रान्तिले पनि नेपालमा एउटा राणाकालको स्थितिलाई पछाडि पारेर नेपाली काङ्ग्रेसको एउटा नेतृत्वमा चलेको जुन वास्तवमा सङ्घर्ष थियो त्यो सही थियो, त्यसलाई पनि म स्मरण गर्न चाहन्छु। त्यो पनि एउटा दिवसको अवसर हो जसलाई हामी त्यसलाई एउटा स्थितिमा आएर 7 साललाई हामी मान्दा एउटा पक्ष माथि जान्छ, हेर्नुहोस्, उसले दिनका दिन संसद चलाउनु पर्छ भन्छ, हिजो सरकार भएको तल जान्छ, मुर्दाबाद जिन्दाबाद भनेर संसदभित्र गाइराजा गरेर संसद चल्न दिँदैन। फेरि त्यो सरकार माथि जान्छ, फेरि अर्को अहिले तल जान्छ, फेरि उसले पनि त्यसलै हरकत गर्छ। के लोकतन्त्र हो यो? गाईजात्रा लोकतन्त्र भने यही हो। यस्तोलाई लोकतन्त्र भन्छन्।
बुढाथोकीज्यूलाई पनि अतिथि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सल्यानका संयोजक मानबहादुर,
रातो रिबन काटेर हामी यो हुन सकेन, हामी यो हुने यात्रामा गएका थियौँ, तर संयोगवश हामी बाँचेर आयौँ। ल यो कार्यक्रमलाई फेरि एकचोटि महासचिव गेट बाहिर गरिरहेको दृश्य, बाटो छोडिदिनु होला कृपया जनसमुदाय, बाटो पनि छोडिदिनुहोस् र ताली पनि बजाइदिनुहोस् कृपया, ताली बजाउनै पर्ने हुन्छ। यो कमरेड हाम्रो कर्णाली प्रदेशका इन्चार्ज कमरेड सुशील दाईले, सुशील सिंह कमरेडले र अभिर आवरण गर्दै हुनुहुन्छ। ताली बजेन, खै त कमरेड ताली नै बजेन त। यहाँ चाहिँ सल्यानीहरूले ताली नै बजाएन भन्ने गुनासो मञ्चबाट अब कार्यक्रम सुचारू गर्नु हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय जनसमुदायहरू। अब फेरि पनि हाम्रो कार्यक्रम सुचारू हुँदैछ, अगाडि आएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अहिले रुकुम जिल्लाका इन्चार्ज चन्द्रश्रीलाई अतिथि आसनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शहीद परिवारहरू हाम्रो यहाँ उपस्थित हुनुभएको छ। शहीद राजेश ओलीको छोरी लक्ष्मी ओली, त्यस्तै गरी खुमलाल राणाकी बुहारी माया राणा, शहीद भीमबहादुर विकको छोरी पनि उपस्थित हुनुहुन्छ। शहीद परिवारहरू, शहीद अनिता शर्माकी दाई, अनिता शर्माको बहिनी ज्ञान परिवारहरू, मैले सबैको नाम लिन सकिरहेको छैन, सबै शहीद।
तलपट्टि थारमानीमा हामीले सभा गरेको। तपाईँहरूको केही कुरा काम हामी पनि आकाशतिर पनि हुन्थ्यो, आँखा आकाशतिर, कान हामीतिर, होइन? माथि गुडु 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 गऱ्यो भने रुखा बुढा मुनि त आफै पुगिहाल्यो हेर्नुहोस्। किनकि त्यहाँ कस्तो थियो भने सबलाई चेतना के भइसकेको थियो भने नाङ्गो भूगोलमा चाहिँ आकाशबाट बम हान्छ देख्छ भन्ने थियो र हामी हत्ता नपत्ता घरभित्र रुखा बुटा मुनि ओडारतिर अलिकति अँध्यारोतिर हामी कुद्थ्यौँ नि त, होइन? त्यति बेला हामीलाई भात खानको लागि क्रान्ति चाहिएको होइन, माओवादीलाई पैसा चाहिएर क्रान्ति गरेको होइन। जनताको जीवनमा एउटा खुसियाली ल्याउन चाहन्थ्यौँ, चाहन्छौँ, त्यसको लागि हामीले रेभोल्युसन गरेको कुरा, त्यसको लागि हामीले क्रान्ति गरेको कुरा र हामी गयौँ। गएपछि हेर्नुहोस् कीर्तिबहादुरले के भयो भनेको जनअदालतले पास गरेका प्रशासन पनि थियो त्यति बेला, मालपोतले गरेको थियो। त्यो कुरा सम्हाल्न नसक्दाखेरि जनतामा अहिले एकदमै समस्या छ भनेर के छ भने माओवादीले कम्युन चलायो, कम्युन पनि सफल भयो। कम्युन त हामीले
अतिथिहरूले उहाँको शालिगमा माला लगाएर हामीले अनावरण गरिसकेका छौँ, पार्क उद्घाटन गरिसकेका छौँ। यो एउटा संस्था, यो एउटा गरेका छौँ, यो एउटा शहीद बेपत्ताको मात्रै छैन, यहाँ सल्यानबाट र देशैभरि बेपत्ता हुनुभएका सम्पूर्ण बेपत्ता योद्धाहरूको यो शालिगमा नाम छ। यहाँ हामीले देखिरहेका छौँ। यसलाई धेरै राम्रो बनाउनु छ, धेरै स्थापित गर्नु छ। यो स्थापित भनेको एउटा विपिन भण्डारीलाई स्थापना गर्ने मात्रै कुरा होइन, हामीले महान जनयुद्धलाई स्थापित गर्ने कुरा हो। त्यसकारण त।
उडी जाने लाला र बाला जहाँ नबस चटकै छाडेर, लाला र बाला जहाँ नबस चटकै छाडेर, के लानु छ र?
सम्झनाका निम्ति पनि यो महत्त्वपूर्ण आधार भएको छ। त्यसो भएको हुनाले मैले धेरै लामो कुरा नराखिकन तपाईँहरूसँग चाहिँ भेटघाट भयो। यहाँ चाहिँ आदरणीय नेतृत्व प्रमुख अतिथिसँग पनि चाहिँ भेटघाट केही कुराकानी पनि भएका छन्। त्यसो भएको हुनाले यो भेटघाटको वातावरण समेत मिलाउने आदरणीय यो कार्यक्रमका आयोजक र आयोजकका पनि अध्यक्षलाई विशेष धन्यवाद दिएर मैले यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
बसेर पढ्ने चाहिँ अवसर प्राप्त गरेको थिएँ र मलाई लाग्छ उसको बाल्यकालदेखि नै उसका व्यवहारहरू, उसको कार्यशैलीहरू सबै मलाई चाहिँ थाहा छ। एउटा निडर पढ्ने, उसमा पनि निकै ट्यालेन्ट, एउटा युवा अवस्थामा चाहिँ राज्यले उसलाई चाहिँ।
बहिनीहरू, सुरक्षाकर्मीहरू सबैमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म यहाँहरूलाई न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार दिनुहोला। आदरणीय कमरेडहरू र सहभागी उपस्थित साथीहरू, आज एउटा एकदमै खुसीको क्षण हाम्रो बिचमा छ। तपाईँहरू सबैलाई लाग्छ भने किन फुटेका यी माओवादी भन्ने छ नि त तपाईँहरूलाई, होइन? अलिअलि तपाईँले गाली पनि गर्नुहुन्छ, अलिअलि तपाईँ रिसाउनु पनि हुन्छ, अलिअलि कुरा सुन्न पनि चाहनुहुन्छ। भएको कुरा के हो? यहाँ जस्तो आयो नि, माओवादी फेरि एक हुनु पर्यो, होइन, सबै एक हुनु पर्यो आदि इत्यादि, त्यो राम्रो कुरा पनि छ, होइन? तर किन भयो त भन्दाखेरि हामी चाहिँ काठमाडौँ गयौँ, यही राप्तीबाट गएको। त्यति बेला समयले यो राप्तीको इन्चार्ज म नै थिएँ, तपाईँहरू सबै हुनुहुन्थ्यो, होइन? यही के अरे थारमारीमा हामीले एउटा लोकतान्त्रिक गणतन्त्र, तर काठमाडौँमा आजकल मान्छेहरूले हामीलाई उडाउँछ के। मेरै अगाडि शिक्षाविदले के भन्नुभयो भने तिमीहरूले चलाएको स्कुल सफल नभएर ढल्या थियो भन्नुभयो क्या। मैले भने यो 100% हेर्छ भने तपाईँको परिवर्तन त भएकै छ। परिवर्तनलाई हामीले न्यूनीकरण गर्नु हुँदैन, तर पनि नेपालमा हुनुपर्ने परिवर्तन हुँदैन। त्यसले ठग्ने, होइन, छल्ने, बेइमानी गर्ने, इतिहासलाई अस्वीकार गर्ने मान्छेहरू बेइमान हुन्। तिनीहरूको त्यो कर्म भनेको अपराधिक कर्म हो। त्यो सत्य कुरालाई पनि ढाकछोप गर्ने, होइन, जनतालाई सत्य कुरा भन्न नदिने।
जनतालाई बताउन नचाहने, जनतालाई सत्य कुरा देखाउन नचाहने भनेको।
बुवा पनि मरियो क्या। यसले अझ बुढा मलाई पुरै चिनेको छ।
छुट्टै हुन्छ, तपाईँहरूलाई रोटीभरि
अहिले हामी पछि बल्ल एकछिन पछि खाउँला, केही छैन खाउँला है।
म गइदिन्छु।
खाउँला। नेताहरूले।